श्रोतावृन्द नमस्कार। कार्यक्रम डबली लिएर आज पनि सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको तरङ्गमा उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तोता सरला सुबेदी र प्रविधिमा हुनुहुन्छ शिवानी विक। कार्यक्रम डबली रेडियो कोहलपुर एफएमको विशेष कार्यक्रम हो। कार्यक्रम डबली जुनसुकै बेला जुनसुकै समयमा पनि जुनसुकै अतिथिसँग विभिन्न क्षेत्रमा रहेर हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ अपाङ्ग नवजीवन केन्द्र कोहलपुर बाँकेका अध्यक्ष जङ्गबहादुर डाँगी। उहाँ अपाङ्ग नवजीवन केन्द्रसँगै कोहलपुर अपाङ्ग समन्वय समितिको सदस्य पनि हुनुहुन्छ। सरलाई कार्यक्रम डबलीमा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो कार्यक्रम डबली कोहलपुर एफएमको विशेष कार्यक्रम हो। सरलाई मैले कार्यक्रम डबलीमा सुरुमा चाहिँ सरको व्यक्तिगत अनुभव र परिचय, तपाईँ कसरी नवजीवन केन्द्रमा जोडिनुभयो, सरको चाहिँ बाल्यकालदेखि लिएर होइन कसरी तपाईँलाई यो नवजीवन केन्द्रमा जोडिने प्रेरणा मिल्यो, सरले चाहिँ आफ्नो व्यक्तिगत अनुभव चाहिँ सुनाइदिनुहोस् न।
धन्यवाद। म यो 2061 सालदेखि म अपाङ्ग नवजीवन केन्द्र बाँकेमा आबद्ध भएको हो। यसमा यो प्रेरणा कहाँबाट मिल्यो भन्नुहुन्छ भने म स्वयं अपाङ्गता भएको व्यक्ति र म भएको कारणले म कोहलपुरमा आउँदा कोहलपुरमा अपाङ्ग नवजीवन केन्द्र बाँके छ भन्ने कुरो जानकारी पाइसकेपछि म त्यहाँ गएर विभिन्न साथीहरूसँग भेटघाट भएँ र हाम्रो एकजना ती संस्थापक अध्यक्ष हुनुहुन्थ्यो अपाङ्ग नवजीवन केन्द्र बाँकेको कृष्ण गौतम भन्ने, उहाँले मलाई धेरै कुराहरूमा भनौँ जानकारी गराउनु भयो। अपाङ्गता सम्बन्धी भनेको अपाङ्ग भनेको यो हो, अपाङ्ग यसरी अपाङ्गको सहयोग गर्न सकिन्छ, सेवा गर्न सकिन्छ, अपाङ्गलाई यसरी एडभोकेसी भनौँ अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू जानकारी गराइसकेपछि मलाई पनि त्यो अपाङ्ग क्षेत्रमै काम गर्ने इच्छा लाग्यो र म अपाङ्ग नवजीवन केन्द्र बाँकेसँग आबद्ध भएर आएको।
जस्तो केन्द्रको अध्यक्षको जिम्मेवारी सम्हाल्दा चाहिँ तपाईँलाई व्यक्तिगत चाहिँ अनुभव चाहिँ कस्तो भइरहेको छ होइन?
अपाङ्गता भएको व्यक्ति भनेको समाजमा अपहेलित अवस्थाका व्यक्तिहरूलाई नै अपाङ्ग भन्छ जस्तो अहिलेको अवस्था छ। यसमा कस्तो भने अपाङ्गता भन्दाखेरि सबैले घृणा गर्ने व्यक्तिहरू, त्यस्ता भएको कारणले अपाङ्गतालाई अलिकति हेलाको दृष्टिले हेर्ने, अपाङ्गले केही गर्न सक्दैन भन्ने अवस्थाहरू देखाउने, त्यो अवस्थालाई अहिले हामी चिर्दै अपाङ्ग नवजीवन केन्द्र बाँकेले यो हाम्रो अहिलेको अवस्थामा केही परिवर्तनहरू ल्याइराखेको अवस्था पनि छ र विभिन्न किसिमका अपाङ्गता भएका व्यक्ति धेरै अपाङ्गहरूलाई हामीले स्वरोजगार बनाउने उद्देश्यले हामीले विभिन्न सिपमूलक तालिमहरू, विभिन्न शिक्षामा पहल गर्ने, शिक्षामा निःशुल्क शिक्षाको अवस्थाहरू ल्याएर आएका छौँ। यसले गर्दाखेरि अपाङ्गमा अलिकति के अपाङ्गता भएको व्यक्तिमा के सुधार उन्मुख देखिन्छ र कतिपय अपाङ्गता भएका व्यक्तिहरूले गर्न भनौँ केही गरेर अगाडि एउटा पहिचान बनाइराखेको अवस्था पनि छ।
जस्तो कोहलपुरमा चाहिँ यो अपाङ्ग नवजीवन केन्द्रको स्थापना कहिले र कसरी भयो?
यो मैले जानकारी पाएअनुसार अपाङ्ग नवजीवन केन्द्र बाँके भनेको संस्था 2055 साल चैतको 2 गते स्थापना भएको भन्ने कुरो मैले जानकारी पाएको हो र मैले यो लगभग स्थापना भएको 6 वर्षपछि मात्रै मैले संस्थाको नाम सुनेर म यसमा आबद्ध पनि भएँ र त्यस बेला विभिन्न लगभग लगभग 11जना साथीहरूले मिलेर अपाङ्ग साङ्ग अपाङ्ग अपाङ्गता नभएका व्यक्तिहरू मिलेर संस्था स्थापना गर्नुभएको हो भन्ने कुरो जानकारी पाएको।
जस्तै यो केन्द्र अपाङ्ग नवजीवन केन्द्रको प्रमुख उद्देश्य र यसको काम चाहिँ के हो, अनि कोहलपुर लगायत बाँके जिल्लामा अपाङ्गता भएका व्यक्तिहरूको लागि तपाईँको संस्थाले के कस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको छ, कति अपाङ्गहरूलाई चाहिँ तपाईँहरूले अवसरहरू दिनुभएको छ, कस्तो कस्तो उहाँले अब अहिले त पछिल्लो समय अपाङ्गहरू घरमै बस्नुभन्दा पनि उहाँहरूले विभिन्न व्यवसाय, सिलाइ तालिम, व्यवसायमूलक तालिमहरू गरिरहनु भएको छ, कसरी तपाईँहरूले उहाँहरूलाई अगाडि बढाइरहनु भएको छ?
अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष गरेर हामीले पढ्न चाहने अपाङ्ग भएको व्यक्तिहरूलाई हामी शिक्षामा नै हामी फोकस गर्छौँ र उहाँहरूलाई निःशुल्क शिक्षा दिनुपर्छ भन्ने हामी एडभोकेसी पनि गर्छौँ। हामी विभिन्न विद्यालयमा विभिन्न क्याम्पसहरूमा गएर हामीले अपाङ्गता भएका व्यक्तिहरूले नेपालको नीतिअनुसार निःशुल्क शिक्षा दिनुपर्छ भनेर एडभोकेसी पनि गरिरहेको अवस्था पनि छ। र कतिपय अपाङ्ग पढाइ छोडिसकेका र पढ्न नसक्ने अवस्थाका व्यक्तिहरूलाई हामीले सिपमूलक तालिम दिएर विभिन्न सिलाइ कटाइ भयो, ब्युटी पार्लर जस्तै हामीले बेतबाँसका सामग्रीहरू उत्पादन गर्ने तालिमहरू, विभिन्न गुडिया बनाउने तालिमहरू र विभिन्न सिपमूलक तालिम दिएर उहाँहरूले अहिले भनौँ विभिन्न स्थानमा स्वरोजगार भएर काम गरिरहेको अवस्था पनि छ। अहिले आफ्नै पसलहरू सञ्चालन गरिराख्नु भएको अवस्था पनि देखिन्छ।
जस्तो कोहलपुर क्षेत्रमा कति अपाङ्ग हुनुहुन्छ, कति महिला कति पुरुष, र जस्तो अपाङ्ग तपाईँ त अहिले 5 वर्ष अध्यक्ष भइसक्नुभयो होइन, 5 वर्ष भइरहँदाखेरि तपाईँ मार्फत चाहिँ विभिन्न सङ्घ संस्थासँग पहल गरेर कति अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूले सिपमूलक तालिम लिनु भएको छ, कतिले तालिम लिएर गरिरहनु भएको छ या कतिले छोड्नु भएको छ, के छ अवस्था अहिले पछिल्लो समय?
अब यो म 5 वर्षको अवधिमा त अपाङ्गता लगभग लगभग 100-150 हाराहारीमा अपाङ्गता भएका व्यक्तिहरूले सिपमूलक तालिम लिइसक्नु भएको अवस्था छ हाम्रो कोहलपुर नगरपालिकाभित्र मात्रै।
हजुर
जस्तै हाम्रो सिलाइ कटाई, ब्युटी पार्लर, जस्तै हाम्रो यो गुडिया बनाउने तालिमहरू र विभिन्न बेतबाँसका तालिमहरू, यस्तो तालिमहरू लिएर हामीले भनौँ 100भन्दा बढीको हाराहारीमा हामीले तालिम दिइसकेका छौँ। र केही मात्रामा अब भन्नुपर्दाखेरि अब 20-30%को व्यक्तिहरूले अहिले भनौँ आय आर्जन गरिराख्नु भएको अवस्था पनि छ।
हजुर।
घरमै कसैले घरमै सञ्चालन गरिराख्नु भएको अवस्था पनि छ। कसैले कोही भाडामा लिएर तालिमहरू भनौँ यो आफ्नो पेसा सञ्चालन गरिराख्नु भएको छ।
जस्तो कतिको चुनौती छ अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई होइन काम गर्नको लागि?
अब अपाङ्गता भनेको एउटा कुनै पनि अङ्गमा समस्या भएको व्यक्तिलाई अपाङ्ग भन्छ होइन, भन्नुपर्छ। र त्यसकारण अपाङ्गता भएको व्यक्तिहरूलाई समस्या त अब यो जोखिम नै छ भनौँ न। अब यसमा कस्तो हुन्छ भने अपाङ्ग भएको व्यक्तिहरू अरू अपाङ्ग नभएको व्यक्ति सरह त काम गर्न नसक्ने अवस्थाकै हुन्छन्। उहाँहरूको एउटा भौतिक संरचनाको कारणले पनि अब उहाँहरूलाई कठिनाइ भएको अवस्था छ। कतिपय व्यक्तिहरूलाई अब अर्को यो भनौँ त्यो फरक व्यक्तिहरूले भनौँ नकारात्मक दृष्टिकोणले हेर्ने अवस्थाको कारणले पनि अब कठिनाइ भएको अवस्थाहरू छ। कतिपय व्यक्तिहरूलाई भाषाको समस्याका कारणले अब बहिरा अपाङ्ग भएको व्यक्तिहरूलाई अब यो सांकेतिक भाषाको तालिम नभएका व्यक्तिहरू, नपाएका व्यक्तिहरू उहाँहरूलाई बुझाउन सञ्चारमा समस्या, सञ्चार भनौँ जानकारी गराउन नसक्ने अवस्था भएको कारणले पनि समस्याहरू देखिरहेको अवस्था छ।
जस्तो अपाङ्गता भएका व्यक्तिहरूको समाजमा अपनत्व र समावेशीकरण कस्तो देखिन्छ, उहाँहरूलाई समाजले हेर्ने दृष्टिकोण होइन, त्यसपछि विभिन्न कार्यक्रममा विभिन्न विकासका योजनाका कार्यक्रममा सहभागिता कस्तो छ, अनि अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा, रोजगार र स्वास्थ्य सेवा पाउन कस्तो कस्तो खालको चुनौती चाहिँ खेप्नु परेको छ?
अब यो समस्याहरू त भनौँ केही परिवर्तन अवस्थामा नै छौँ हामी सबै।
हजुर
अहिले अपाङ्ग भएको व्यक्तिहरूलाई राज्यले पनि केही मात्रामा सपोर्ट गर्नु, सहयोग गर्नुपर्छ भन्ने हेतुले एउटा विभिन्न नीति नियमहरू निर्माण गरिरहेको अवस्था पनि छ।
हजुर।
नियमअनुसार अलिकति पढेलेखेका बुझेका व्यक्तिहरूको भनाइलाई होइन, सोचाइलाई अलिकति केही मध्यनजर गरेर कुनै ठाउँमा स्थानान्तर गर्ने अवस्था पनि देखिएको अवस्था छ। त्यसपछि अब कतिपय अपाङ्ग भएको व्यक्तिहरूलाई त अब उनीहरूको शारीरिक अवस्थाले भ्याउँदैन, भनौँ उहाँको अब उहाँको अलिकति बौद्धिकताले नभ्याउने भएको कारणले उहाँहरूलाई अलि त्यति त अब त्यति सहज तरिकाले त गर्न सक्नु भएको अवस्था छैन, केही मात्रामा सुधार हुनु भइराखेको छ।
जस्तो पछिल्लो समय त सरकारले अपाङ्ग भएको व्यक्तिहरूलाई भत्ताको पनि व्यवस्था गरेको छैन, त्यस्तो गाउँको दूरदराज क्षेत्रमा बसेका कतिपय अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई त भत्ता पाइन्छ भन्ने पनि थाहा छैन। उहाँहरूको लागि चाहिँ अहिले सरकारले कस्तो कस्तो खालको त्यो क वर्ग, ख वर्ग, रातो कार्ड, हरियो कार्ड, निलो कार्ड, पहेँलो कार्ड भनेर छुट्याएको छ। कुन कुन कस्तो कस्तो खालको अपाङ्गता भएका व्यक्तिले चाहिँ कस्तो कस्तो सेवा सुविधा पाउनुहुन्छ त्यसको बारेमा थोरै हजुरले श्रोताबिन्दसँग जानकारी गराइदिनु।
अब अपाङ्ग भनेको अब जब अहिलेको नेपाल सरकारको नीति अनुसार अपाङ्ग 10 प्रकारको हुन्छ भन्ने कुरो होइन, त्यो नीतिमै उल्लेख गरेको छ।
हजुर
यसमा पनि 10 प्रकारको अपाङ्गलाई पनि 4 प्रकारको क्याटेगोरीमा विभाजन गरिएको अवस्था छ।
हजुर
त्यसकारण अब पूर्ण अशक्त अपाङ्ग भनेको अर्काको सहयोग लिएर पनि दैनिक क्रियाकलाप गर्न नसक्ने अवस्थाका व्यक्तिहरूलाई अब रातो परिचयपत्र उपलब्ध गराउन सकिन्छ र रातो परिचयपत्र प्राप्त गर्ने अपाङ्ग भएको व्यक्तिहरूले मासिक 4000को दरले सामाजिक सुरक्षा भत्ता प्राप्त गरिराख्नु भएको छ।
हजुर।
यसै गरी अब अर्को सहायक सामग्री प्रयोग गरेर आफ्नो दैनिक क्रियाकलाप गर्न सक्ने व्यक्तिहरू जस्तै व्हिलचेयर प्रयोग गर्ने, अब दृष्टिविहीन भएका व्यक्तिहरू, बहिरा व्यक्तिहरूले निलो परिचयपत्र प्राप्त गर्नुहुन्छ। उहाँले 2128 रुपियाँको दरले मासिक भत्ता, सामाजिक सुरक्षा भत्ता प्राप्त गरिराख्नु भएको छ। र ग वर्ग र घ वर्गलाई अब त्यति अपाङ्ग परिचयपत्र उपलब्ध छ, अरू सेवा सुविधामा सहज हुन्छ र अधिकार प्राप्त गरिराख्नु भएको छ, तर उहाँहरूले सामाजिक सुरक्षा भत्ता पाउनु भएको अवस्था छैन।
जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई थप सशक्त बनाउन र समाजमा र सरकारको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई अझ बढी सशक्त बनाउनको लागि?
अब सशक्त बनाउनलाई एउटा सामाजिक सेवाको रूपमा अब सबैलाई समान रूपमा अधिकार दिनुपर्छ।
हजुर।
र अब अवस्था अपाङ्गको क्याटेगोरी अनुसार अपाङ्गले पाउने सेवा सुविधामा सबै प्रकारका अपाङ्गहरूलाई अब क वर्ग र ख वर्गलाई सामाजिक सुरक्षा भत्ता दिइराखेको अवस्थामा पनि अब ग वर्ग र घ वर्गलाई पनि उहाँहरूलाई के स्वरोजगार बनाउने उद्देश्यले केही सिपमूलक तालिमहरू उपलब्ध गराउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
सेवा र उपलब्धिहरूमा अपाङ्ग नवजीवन केन्द्रले अहिलेसम्म के कस्ता उपलब्धिहरू हासिल गरेको छ? जस्तो तपाईँको केन्द्रले सेवा लिन चाहने व्यक्तिहरूलाई चाहिँ के कसरी सम्पर्क गर्न सकिरहेको छ? अपाङ्ग नवजीवन केन्द्रमा जोडिन चाहन्छु भन्नेहरूले चाहिँ के कस्तो विधि अपनाउनुपर्छ, के हुन्छ तपाईँहरूको?
हाम्रो कस्तो स्वतन्त्र रूपमा एउटा सामाजिक सुरक्षा होइन, सामाजिक सेवामा समर्पित एउटा संस्था हो। यस संस्थाले कुनै पनि समयमा कुनै पनि व्यक्ति अपाङ्ग भएको खण्डमा उहाँहरूले हामी आएर सोझै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले उहाँहरूलाई दिन सक्ने सेवा, हामीले उहाँहरूलाई बनाउन सक्ने भनौँ केही कुराहरू, परिचय पत्रका कुराहरू होइन, उहाँको अधिकारका कुराहरू उहाँलाई हामी जानकारी स्वतन्त्र तरिकाले निःशुल्क रूपमा हामीले उहाँलाई गराउन सक्छौँ।
जस्तो अहिलेसम्म चाहिँ यो अपाङ्ग नवजीवन केन्द्रले होइन स्थानीय सरकार र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट कुनै सरकारी निकायबाट के कस्तो सेवा सुविधा पाइरहेको छ?
अन्तर्राष्ट्रिय संस्थाहरूबाट विभिन्न पटक पटक गरेर हामीले विभिन्न सिपमूलक तालिमका कार्यक्रमहरू, विभिन्न आय आर्जनका कार्यक्रमहरू होइन, विभिन्न भनौँ यो जनचेतनामूलक कार्यक्रमहरूको लागि हामी विभिन्न पटक पटक गरेर हामीले धेरै व्यक्तिहरूलाई हामीले तालिम पनि प्राप्त गरिसकेका, दिइसकेका छौँ सेवाहरू। यसमा अहिलेको अवस्थामा आएर हाम्रो यो संस्थामा कुनै पनि पूर्व कार्यक्रमहरू नभएको अवस्थाले गर्दा अहिले हामी दिन नसक्ने अवस्था छ।
जस्तो संस्थाको चाहिँ भविष्यको चाहिँ आगामी लक्ष्यहरू चाहिँ के छ? कस्तो तपाईँहरूको अपाङ्ग नवजीवन केन्द्रको भविष्यमा हुने लक्ष्यहरू तपाईँले के के राख्नु भएको छ र अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा दीर्घकालीन सुधार ल्याउन के के कदमहरू चाल्नुपर्छ अनि तपाईँको संस्थालाई कसरी थप सशक्त बनाउन सकिन्छ त्यो बारेमा थोरै जानकारी गराइदिनु।
अब अपाङ्गता भएका व्यक्तिहरूलाई हामी विशेष गरेर अपाङ्ग स्वरोजगार बनाउने एउटा हाम्रो मुख्य लक्ष्य छ होइन संस्थाको।
हजुर
र एउटा अब शिक्षामा समाज पहुँच, समान पहुँच हुनुपर्छ र अपाङ्गता भएका व्यक्तिहरूलाई समाजमा अरू सरह समान जीवन जिउने अधिकार प्राप्त हुनुपर्छ भन्ने कुराहरू विशेष उद्देश्यहरूमा हामीले यसरी राखेका अवस्थाहरू छन्।
हजुर। जस्तो अपाङ्गता भएका व्यक्तिहरू र समाजका लागि तपाईँको व्यक्तिगत सन्देश चाहिँ के छ? तपाईँ के भन्न चाहन्छ? अपाङ्ग भएर बसेका व्यक्तिहरू हुन्छ, म के गर्न सक्दिनँ भन्ने हुन्छ। तपाईँ संस्थाको 5 वर्ष भइसक्यो अध्यक्ष भएर बसिरहनु भएको छ, आफैले पनि व्यापार व्यवसाय गरिरहनु भएको छ, संस्थाको अध्यक्षको बावजुद पनि के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर, विशेष गरेर त अपाङ्ग भएको व्यक्तिले पनि आफूलाई कमजोर महसुस नगर्ने र आफूलाई हिंताबोध सम्झ्यो र मैले केही गर्न सक्दैन भनेर सोच्यो भने मान्छे अगाडि बढ्न सक्दैन।
हजुर।
त्यसकारण मैले पनि केही गर्न सक्नुपर्छ, यस सिप लिइसकेपछि, विभिन्न सिपमूलक तालिमहरू लिइसकेपछि मैले यो गर्नुपर्छ भनेर एउटै कुरामा लागि पर्यो भने त्यसले आफ्नो जीवनमा केही सकारात्मक क्रियाकलापहरू, कामहरू गर्न सक्ने अवस्था पनि हुन्छ र अरू अपाङ्गता भएका व्यक्तिहरूलाई राम्रो सन्देश दिन पनि सक्ने अवस्थाहरू हुनसक्छ।
जस्तो तपाईँहरूले चाहिँ अपाङ्ग नवजीवन केन्द्रबाट जस्तो अपाङ्ग भएका व्यक्तिहरूलाई जस्तो मोटिभेसनल ट्रेनिङहरू जस्तो केही दिनुभएको छ जसले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ आत्मनिर्भर बन्न चाहिँ प्रेरित गरोस्?
हामीले अहिलेसम्म त अपाङ्ग भएका व्यक्तिहरूलाई विभिन्न मोटिभेसन तालिमहरू दिएर उहाँहरूलाई विभिन्न शिक्षामा, स्वास्थ्यमा होइन, हाम्रो विभिन्न रोजगारमा हाम्रो विभिन्न अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा सुविधा हुन्छ भन्ने कुरो त सबै धेरै जस्तो अपाङ्ग व्यक्तिहरूलाई पनि जानकारी छ।
हजुर
र अब राज्यले गर्ने यस कुरामा राज्यले गर्ने सेवा सुविधाबाट अलिकति राज्यले पनि कन्जुसाइ गरेको अवस्था पनि हो। अब हाम्रो स्थानीय तहले नै हाम्रो त्यति सकारात्मक तरिकाले अवसर हेरेको अवस्था पनि देखिँदैन। अब थोरै बजेट विनियोजन गरिन्छ, त्यसमा सब सम्पूर्ण अपाङ्ग भएको व्यक्तिहरूलाई यसरी मोटिभेसन गर्न पनि अलिकति गाह्रो भएको अवस्था छ। सबै ठाउँमा पुग्न नसकेको अवस्थाहरू पनि छ। हामी पनि पुग्न सक्दैनौँ। हाम्रो पनि एउटा अपाङ्गताको कारणले हामी पनि त्यस्ता भौगोलिक अवस्थाहरू विभिन्न गाउँ गाउँमा गएर हामी पनि त्यसरी एडभोकेसी गर्न सक्ने अलिकति हामी पनि पछाडि परिरहेको अवस्था पनि छ। हाम्रो एउटा सामान्य अपाङ्गताले पाउने सेवा सुविधा पनि नभएको कारणले धेरै जस्तो अपाङ्गहरूलाई त सहायक सामग्रीहरू र विभिन्न भनौँ यातायातको व्यवस्था पनि भइदिएको भए अझै पनि अपाङ्ग भएको व्यक्तिहरू त्यस ठाउँमा गएर एडभोकेसी गर्न सक्नुहुन्थ्यो।
हजुर।
आफ्नै पकेटबाट खर्च गरेर जान नसक्ने अवस्थाले गर्दाखेरि हामी सम्पूर्ण अपाङ्ग भएको घरमा र घर परिवारमा भेट्न जान नसकेको अवस्था पनि छ।
जस्तो कोहलपुर क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूका लागि पूर्वाधार विकासको अवस्था चाहिँ कस्तो रहेको छ अहिले पछिल्लो समय?
अब अपाङ्गता भएका व्यक्तिहरूको लागि पूर्वाधार विकासमा केही सुधार उनीहरूको पनि देखिन्छ र अब त्यति अब संस्थाको नीति अनुसार मापदण्ड अनुसार बनिसकेको अवस्थाहरू त छैन। जस्तै हामी विभिन्न स्थानीय तहमा जान्छौँ, कोहलपुर नगरपालिकाकै कुरा गर्नुपर्छ। कोहलपुर नगरपालिकाभित्र जाँदाखेरि व्हिलचेयर प्रयोग गर्ने अपाङ्ग भएको व्यक्ति डाइरेक्ट गएर उहाँले प्रमुख प्रशासनिक अधिकृतलाई भेट्न नसक्ने अवस्था पनि छ।
हजुर
जस्तै दृष्टिविहीन भएको व्यक्तिहरूलाई अब हाम्रो विभिन्न सङ्केतहरू हुन्छ, टेक्टाइलहरूको व्यवस्था हुन्छ, त्यो अनुसार भएको व्यवस्था छैन। बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई अब त्यो अनुसार त्यहाँ गएर सञ्चारमा पहुँच पुर्याउने किसिमले उहाँहरूलाई दोभाषी गर्न सक्ने व्यक्तिहरू, सक्षम व्यक्तिहरू हुनुहुन्न। त्यस कारणले पनि उहाँहरूसँग गएर प्रत्यक्ष भेट्न नसक्ने अवस्था। जस्तै हाम्रो अहिले यो जस्तै यो कोहलपुर नगरपालिकामा रहेका विभिन्न यो इलाका प्रहरी कार्यालयहरू, इलाका प्रशासन कार्यालयहरूमा पनि गएर प्रत्यक्ष गएर बहिरा अपाङ्ग भएको व्यक्तिहरूले सेवा नपाउने अवस्थाहरू देखिन्छ। कोही सहयोगी लगेर जानुपर्ने अवस्थाहरू छ। जस्तै हामीलाई पनि पटक पटक हामीलाई बोलाउनुहुन्छ, हामीले उहाँहरूसँग गएर उहाँहरूको कुरालाई हामीले नै फोकस गरेर उहाँहरूसँग हाकिमसँग भेटाएर उहाँहरूको कुराहरूलाई सेवा सुविधा दिने गरेको अवस्था पनि छ। विभिन्न ब्याङ्कहरूमा पनि कतिपय सामाजिक सुरक्षा भत्ता पाउने अपाङ्ग भएको व्यक्तिहरू त्यस ठाउँमा जान नसकेको अवस्थाले गर्दा भनौँ अब त्यसलाई अब विभिन्न ब्याङ्कका कर्मचारीहरूले विभिन्न नकारात्मक कुराहरूले गर्दा उहाँहरू पनि अलिकति भत्ता लिन नगएको अवस्था र हामीलाई संस्थामा गएर उहाँहरूले भनौँ विभिन्न सल्लाह सुझाव लिएर हामीले त्यसरी गएर पनि उहाँहरूलाई सेवा सुविधा दिइरहेको अवस्थाहरू पनि छ। त्यस कारण अब त्यो अहिले बनेका यो भौतिक संरचनाहरू यहाँको अवस्थाहरू अलि पहिलाको तुलनामा केही सुधार उन्मुख छ, तर अहिले पूर्ण रूपमा मापदण्ड अनुसारको छैन।
हजुर। जस्तो हजुरको पहल चाहिँ के रहन्छ उहाँहरूको जस्तो बनिरहेका संरचनाहरू अब बन्ने क्रममा तपाईँले कुनै त्यस्तो पेस गर्नु भएको छ पालिकाहरूमा, स्थानीय तहमा चाहिँ हाम्रो लागि चाहिँ चाहियो भनेर जस्तो सुझाव सल्लाह?
हामीले प्रत्येक आर्थिक वर्षमा हामीले नगरपालिकालाई हामीले विभिन्न योजनाहरू बनाएर हाम्रो सल्लाह सुझावहरूसहित योजना बनाएर हामी पेस गरिरहेको अवस्था पनि छ। नयाँ बन्ने भौतिक संरचनाहरू अपाङ्ग मैत्री बन्नुपर्छ। अब सबै अपाङ्गता भएका व्यक्तिहरूले सहज पहुँचका साथ सबैसँग भेट्न पाउनुपर्छ भनेर हामीले विभिन्न पटक पटक हामीले योजनाहरू बनाएर पेस पनि गर्छौँ। यस्ता सुझावहरूले कतिपय सुझावहरूलाई त अब कार्यान्वयन भएको अवस्था पनि छ, तर पूर्ण रूपमा त्यस्ता सुझावहरू नसुनेको हो कि अब उहाँहरूले त्यो बनाउनको लागि अब त्यो अनुसारको भनौँ भिजन नभएर हो, त्यसकारण उहाँहरूले अझै पनि बनाउन नसक्ने अवस्था त छैन, तर हामीले पटक पटक पेस गरिरहेको अवस्था पनि छ।
जस्तो तपाईँ अपाङ्ग नवजीवन केन्द्रको पनि अध्यक्ष हुनुहुन्छ र कोहलपुर अपाङ्ग समूह समितिको सदस्य पनि हुनुहुन्छ। परिचय वितरणको सिलसिलामा तपाईँ परिचय वितरण कार्यक्रममा पनि सँगसँगै रहेर काम गरिरहनु भएको छ। अहिलेसम्म कोहलपुर नगरपालिकामा कस्तो कस्तो खालको परिचय पत्र बढी वितरण भइरहेको छ?
अहिले त हाम्रो परिचय पत्रको तुलनामा त अब सबै परिचय पत्र लगभग लगभग बराबरी अवस्थामा नै वितरण हुन्छ।
सबैभन्दा बढी कस्तो खालको? रातो?
हाम्रो रातो निलो परिचय पत्र बढी मात्रामा वितरण भइरहेको अवस्था छ।
हजुर
कस्तो हुन्छ भने अब पहेँलो परिचय पत्र र सेतो परिचय पत्र प्राप्त गर्ने व्यक्तिहरू हामीले सेवा सुविधा केही पाउँदैनौँ, त्यस कारण हामीलाई किन आवश्यक परेर भनेर उहाँहरू जानु नगएको अवस्थामा पनि अलिक कम भएको हुनसक्छ जस्तो लाग्छ मलाई।
हजुर।
तर त्यो तुलनामा अझै पनि अपाङ्गता भएको व्यक्तिहरूले 50 देखि 60% बिचमा परिचय पत्र प्राप्त गरिसक्नु भएको छ र अब अझै पनि 40% अपाङ्ग भएको व्यक्तिले परिचय पत्र लिउनै आउनुभएको अवस्था पनि छैन, उहाँहरू सम्पर्क आउनु।
जस्तो तपाईँहरूलाई यस्तो अपाङ्गहरूलाई त अहिले गाडीहरूमा पनि छुट भनिरहेछ होइन, विभिन्न सेवा सुविधा लिँदा केही पर्सेन्ट छुट भनिरहेको छ, कस्तो छ त्यो चाहिँ अब भने जस्तो लागू भएको छ या छैन, के छ?
त्यो पनि अब यातायातमा 50% छुट भनेर नेपाल सरकारको नीतिमै उल्लेख गरेको छ, यातायात नियमावलीमै गरेको अवस्था छ।
हजुर हजुर हजुर।
तर त्यसअनुसार यातायातमा हाम्रो यहाँबाट दिने सेवा सुविधामा अलि धेरै कन्जुसाई अवस्थाहरू भएको कारणले डाइरेक्ट उहाँहरूले के भन्नुहुन्छ भने समितिकै गएर समितिकै अध्यक्षसँगै भेट्नुहोस् र उहाँहरूसँग केही होइन केही भनौँ केही पत्र लिएर आउनुहोस्, त्यसमा मात्रै हामीले छुट गर्न सक्छौँ, तर हामी गर्न सक्दैनौँ भन्ने कुराहरू पनि आउँछ। र कतिपय अलिकति बुझेको जानेको अलिक टाठो बाठो मान्छेले लिइराखेको थोरै भए पनि 40% 45% भए पनि लिइराखेको छ। र कतिपय धेरै जस्तो अपाङ्ग भएको व्यक्तिहरूलाई उहाँहरूले त्यति जान सक्ने क्षमता र उहाँहरूको पहुँच नपुगेको कारणले उहाँहरूले सेवा सुविधा लिन सक्नुभएको छैन।
जस्तो डाइरेक्ट पहुँच पुऱ्याउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँ अध्यक्ष भइरहँदाखेरि होइन?
त्यो अब
उहाँहरूलाई चाहिँ अब राज्यले दिएको सुविधा चाहिँ डाइरेक्ट पहुँच नहुने भएर नपाउने हुँदाखेरि चाहिँ डाइरेक्ट सुविधा पाउनको लागि चाहिँ के के रणनीतिहरू चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने लाग्छ हजुरलाई?
जस्तै हाम्रो स्थानीय सरकार मातहतमा रहेर हामीले विभिन्न सङ्घ संस्थाहरू र हाम्रो यहाँको यो विभिन्न यातायातका भनौँ यो यातायात कार्यालयहरूको प्रमुखहरूलाई र विभिन्न त्यहाँका कर्मचारीहरूलाई र बोलाएर विभिन्न एडभोकेसी सम्बन्धी एउटा जनचेतनामूलक तालिमहरू कार्यक्रमहरू दिनुपर्छ र उहाँहरूलाई प्रतिबद्धता जनाउनको लगाउनुपर्छ जस्तो लाग्छ मलाई विशेष गरी।
जस्तो अब तपाईँको व्यापारिक कुरा पनि गरौँ होइन, तपाईँ मनोकामना गुडिया कुसन प्रशिक्षण केन्द्र सञ्चालक पनि हुनुहुन्छ, यता अध्यक्षको कामसँगै यो तपाईँले प्रशिक्षण केन्द्र चाहिँ कसरी सम्हालिरहनु भएको छ? तपाईँलाई सहयोग गर्ने कोही हुनुहुन्छ या एक्लैले सम्हालिरहनु भएको छ?
अब यो प्रशिक्षण केन्द्र, यो मनोकामना गुडिया कुसन प्रशिक्षण केन्द्र भनेको हाम्रो गुडिया बनाउनको लागि तालिम दिने केन्द्र नै भन्नुपर्छ।
हजुर
र यसमा मेरो मिसेस हुनुहुन्छ होइन, श्रीमती, उहाँले नै सम्हालिराख्नु, उहाँ प्रोपराइटर नै लोककुमारी रोका नै हुनुहुन्छ र म एउटा सहयोगीको रूपमा मात्रै म रहेको र त्यसमा विभिन्न अपाङ्गता भएका व्यक्तिद्वारा नै सञ्चालन भएको हाम्रो विशेष गरेर यो प्रशिक्षण केन्द्र।
हजुर हजुर
र यसमा विभिन्न अपाङ्ग, हामी विभिन्न अपाङ्ग नभएका व्यक्तिहरूलाई पनि हामीले तालिम पटक पटक तालिम दिइराखेको अवस्था पनि छ र यसलाई हामीले सहकार्य र सहमतिमा हामीले सम्हालिराखेको अवस्था हो।
हजुर। जस्तो कति भयो तपाईँले कुसन सञ्चालन गरेको र अहिले चाहिँ तपाईँले कति चाहिँ लाई प्रशिक्षण दिएर कतिजना उत्पादन गरिरहनु भएको छ, कतिजनाले व्यवसाय गरिरहनु भएको छ त्यो प्रशिक्षण केन्द्रबाट?
यो हाम्रो मनोकामना गुडिया कुसन प्रशिक्षण केन्द्र स्थापना भएको हाम्रो लगभग 5 वर्षको हाराहारीमा लागिसक्यो र हामीले भनौँ यो 5 वर्षदेखि हामीले विभिन्न भनौँ विभिन्न व्यक्तिहरूलाई, अपाङ्ग भएका व्यक्ति, साङ्ग भएका व्यक्ति, अपाङ्ग नभएका व्यक्तिहरूलाई हामीले तालिम दिइराखेको अवस्था छ।
हजुर।
यसमा पनि हामीले लगभग 200को हाराहारीमा अपाङ्ग भएको न 200को हाराहारीमा सबै अपाङ्ग सबै व्यक्तिहरूलाई हामीले परिचय यो गुडिया कुसन तालिम पनि दिइसकेको अवस्था छ। र यसमा पनि हामीले लगभग पछि 30%को हाराहारीमा अपाङ्ग भएको व्यक्तिलाई पनि तालिम दिइराखेको छौँ। र कतिपय व्यक्तिहरूले हामीबाट तालिम लिएर उहाँहरू गएर आफ्नो स्थानमा आफ्नो घरमा गएर उहाँहरूले आफ्नै गुडिया बनाएर कुसन बनाएर उहाँहरूले हामीसँग पनि आएर बिक्री वितरण गरिराख्नु भएको पनि छ। र कतिपय गाउँमा समाजमा आवश्यक पर्ने उहाँहरूलाई पनि पुर्याइराख्नु भएको अवस्था पनि छ। र हाम्रो त्यस तालिमबाट भनौँ लगभग लगभग केही पर्सेन्ट व्यक्तिहरूले तालिम लिएर उहाँहरूले भनौँ आफ्नो आम्दानी गरिराख्नु भएको अवस्था पनि छ।
सो कति महिनासम्म तपाईँको कुसन गुडिया चाहिँ कति महिना तालिम छ तपाईँहरूको? त्यो तालिमको कोर्स होला, अनि त्यसपछि कोर्स जस्तै सर्वसाधारण नर्मल व्यक्तिलाई र अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ तपाईँले के कसरी चाहिँ शुल्क लिने गर्नुभएको छ प्रशिक्षणको लागि?
हामीले अपाङ्गता भएको व्यक्तिहरूलाई विशेष गरेर हामीले 15देखि 20%को छुटमा हामीले सामान दिन्छौँ र उहाँहरूलाई तालिम सिप पनि दिन्छौँ।
हजुर।
र हामीले अरू अपाङ्ग नभएको व्यक्तिहरूलाई हामीले पुरै लिन्छौँ र उहाँहरूको तुलनामा अपाङ्ग भएको व्यक्तिलाई 15देखि 20% हामीले छुट दिन्छौँ, सामानमा पनि छुट दिन्छौँ र हामीले सिकाइ फीमा पनि हामी छुट दिएको अवस्था छ।
आदरणीय श्रोताहरू, यति बेला तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम डबली रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको तरङ्गमा। आज हामीसँग अपाङ्ग नवजीवन केन्द्र कोहलपुर बाँकेका अध्यक्ष जङ्गबहादुर डाँगी हुनुहुन्छ। सरलाई मैले पुनः कार्यक्रममा स्वागत गरेँ। अब अलिकति जस्तै अपाङ्गहरूलाई सशक्त बनाउन, आत्मनिर्भर बनाउन कोहलपुर नगरपालिकाले होइन, तपाईँ नगरपालिका, हाम्रो कोहलपुर नगरपालिकाभित्रै अब अपाङ्ग नवजीवन केन्द्र छ। कोहलपुर नगरपालिकाले अपाङ्गहरूको जीविका जीवन सहज बनाउन र उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि चाहिँ तपाईँहरूसँग कसरी समन्वय गरिरहेको छ या छैन, के छ अवस्था पछिल्लो समय?
पछिल्लो समयमा केही अपाङ्गता भएको व्यक्तिहरूलाई सँग अथवा अपाङ्ग समन्वय समिति र अपाङ्ग नवजीवन केन्द्र र विभिन्न अपाङ्गता क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग समन्वय गरेर नै काम गरिरहेको अवस्थाहरू छ र हाम्रै सल्लाह अनुसार नै अगाडि बढिरहेको पनि छ। विशेष गरेर अहिले हामीले कोहलपुर नगरपालिकामा सहायक सामग्रीको विशेष पहल गरिरहेको अवस्था पनि छ। कतिपय अपाङ्गता भएका व्यक्तिहरू सहायक सामग्री नपाएर उहाँहरू घरमै कुल्सिएर भनौँ घरमै बसिराख्नुपर्ने अवस्थालाई हामीले अहिले सहायक सामग्री उपलब्ध गराएर बाहिर ल्याउन सक्ने भएका छौँ। र यस नगरपालिकाले अहिलेको आर्थिक वर्षमा पनि केही बजेटहरू विनियोजन गरेको छ सहायक सामग्रीमा। र हामीले यो सहायक सामग्री कृत्रिम खुट्टाहरू जस्तै व्हिलचेयर, बैशाखी, ट्राइसाइकलहरू होइन, र विभिन्न अब दृष्टि अपाङ्ग भएको व्यक्तिलाई सेतो छडी र जस्तै अब हात नभएको अपाङ्गलाई हात, कृत्रिम हातहरूको व्यवस्था गर्नको लागि हामीले अहिले बजेट पनि विनियोजन गरेका छौँ। र अब हामी लगत्तै यस उहाँहरूको शिविर सञ्चालन गरेर उहाँहरूको अपाङ्गताको अवस्था, सहायक सामग्रीको अवस्था हामीले कलेक्सन गर्छौँ।
र हामीले त्यसपछि हामीले वितरण गर्ने सोचमा छौँ।
जस्तो कति बजेट गरेको छ र तपाईँले चाहिँ अहिलेसम्म जस्तो सहायक सामग्री कति हस्तान्तरण गर्नुभएको छ र कोहलपुर नगरपालिकाभित्र चाहिँ भएका अपाङ्गहरूलाई चाहिँ नवजीवन केन्द्र र स्थानीय सरकार कोहलपुर नगरपालिका अन्तर्गतबाट चाहिँ कतिजनालाई तालिम दिएर उहाँहरू चाहिँ कति आत्मनिर्भर हुनुभएको छ र अझ जस्तो तालिम मात्र लिएर बसेकाहरूलाई चाहिँ नगरपालिकाले के गरिदियो हुन्थ्यो भन्ने लाग्छ हजुरलाई?
अब तालिम मात्रै लिएर बस्नु भएको अपाङ्गता भएका व्यक्तिहरूलाई अब स्थानीय तहले विभिन्न अब बिउ पुँजीको रूपमा केही ऋण लगानी गरेर त्यसरी स्थापना गरिदिएको खण्डमा उहाँहरू पनि अलिकति आय आर्जनमा जोडिन सक्नुहुन्थ्यो जस्तो लाग्छ। उहाँहरूको आर्थिक अभावको कारण, आर्थिक स्रोत नभएको कारणले उहाँहरूले फेरि आफ्नो व्यापार व्यवसाय अगाडि बढाउन नसकेको अवस्थाहरू छ र त्यसकारण अब उहाँहरूलाई आवश्यकता हेरेर उहाँहरूको एउटा भनौँ एउटा सङ्गठन जस्तै एउटा समूह बनाएर त्यसरी वितरण त्यसरी आय आर्जनको एउटा घुम्ती कोष परिचालन गरिदिएको खण्डमा अपाङ्ग भएका तालिम लिएर बसेका अपाङ्गहरूलाई पनि स्वरोजगार बनाउन सकिन्थ्यो भन्ने विचार राखेको।
जस्तो अहिलेसम्म कोहलपुर नगरपालिकाले भनौँ न अपाङ्गहरूको लागि चाहिँ त्यस्तो केही व्यवस्था गरेको छ? कोहलपुर नगरपालिकामा कतिपय महिला दिदीबहिनीहरू सिलाइ व्यवसायमा पनि हुनुहुन्छ, पुरुष दाजुभाइहरूले पनि व्यापार व्यवसाय गर्नुभएको छ। जो स्थापित भइसक्नुभएको छ उहाँहरूलाई नगरपालिकाले केही गरेको छ या छैन, के छ अवस्था?
अब विशेष गरेर यो सिपमूलक तालिममा थोरै भए पनि सिपमूलक तालिम त मा हामीले विभिन्न पटक पटक गरेर तालिम दिइराखेको अवस्था छ स्थानीय तहको सहयोगमा र त्यसरी उहाँहरूलाई व्यापार व्यवसाय नै गर्नको लागि त्यसरी डाइरेक्ट रूपमा त्यसरी घुम्ती कोष परिचालन भएको अवस्था त छैन अहिलेसम्मलाई। र अब त्यसकारण अब आउने दिनहरूमा त्यो पनि घुम्ती कोषको व्यवस्था हुनुपर्छ भन्ने कुरो पनि म नगरपालिकालाई अनुरोध गर्न चाहन्छु।
जस्तो केन्द्र, प्रदेश र स्थानीय तहले अपाङ्गहरूलाई चाहिँ आत्मनिर्भर बनाउन, उनीहरूलाई व्यवसाय बनाउन र उनीहरूलाई सहज जीवन, सरल जीवन जिउनको लागि चाहिँ के कस्तो योजनाहरू ल्याइदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
अब विशेष गरेर त अब आत्मनिर्भर बन्ने किसिमको कार्यक्रम ल्याउँदा अलि उपयुक्त हुन्छ जस्तो लाग्छ। सबै अपाङ्गहरूले प्रयोग गर्न उहाँहरूले बसेर गर्ने, अपाङ्गहरूले बसेर गर्न सक्ने किसिमको सिप र जस्तै अब अरू अलि बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई त्यही अनुसारको सिप र अवस्था अनुसारको सिपको एउटा योजना बनाएर उहाँहरूले ल्याइदिएको खण्डमा सबै अपाङ्ग भएको व्यक्तिहरूलाई भनौँ त्यस सिपबाट हामीले सक्षम बनाउन सक्छौँ जस्तो लाग्छ।
जस्तो कोहलपुरमा कति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ आत्मनिर्भर भएर व्यापार व्यवसाय गरेको, केही तथ्याङ्क छ तपाईँसँग?
अब त्यो तथ्याङ्क अब ठ्याक्कै अब तथ्याङ्क अब कतिपय व्यक्तिहरू यही आर्थिक अवस्थाको कारणले कतिपय व्यक्तिहरू आर्थिक उसमा आय आर्जनमा जोडिने र कतिपय व्यक्तिहरू छोड्ने अवस्था भएको कारणले हामी एकछिन तथ्याङ्क भन्न अलि अब गाह्रै हुने अवस्था छ। र अहिलेसम्म कोहलपुर नगरपालिकाभित्र मात्रै सबै अपाङ्ग जोड्ने हो भने लगभग लगभग 80-90 जनाको हाराहारीमा उहाँहरू आफ्नो आत्मनिर्भर बनिराखेको अवस्थाहरू देखिन्छ।
जस्तो उहाँहरू आफैले हो कि उहाँलाई कसैको सहयोग पनि छ? अपाङ्ग नवजीवनको के छ सहयोग?
अब हामीले विभिन्न अब पहिलाका अब यो विगतका वर्षहरूमा हामीले केही एनजिओ आइएनजिओबाट लिएका हामीले विभिन्न रकमहरू आय आर्जनका रकमहरूबाट हामीले बचाएर उहाँहरूलाई केही मात्रामा सपोर्ट गर्ने अवस्थाहरू पनि गरेको अवस्था पनि छ। र अहिले भन्नुपर्दाखेरि त्यस अवस्थाले गर्दा उहाँहरूले त्यति सानो 10,000 20,000को लगानीमा लिएको सहयोग रकमबाट अहिले बढाएर उहाँहरूले भनौँ अब विभिन्न अब लाखौँको आम्दानी गर्न सक्ने पनि अवस्थाहरू भइरहेको अवस्थाहरू छ। त्यसकारण अहिलेको अवस्थामा त छैन, पहिला विगतका दिनहरूमा त्यसरी हामीले सहयोग गरिराखेको अवस्था थियो।
आदरणीय श्रोताबिन, यति बेला तपाईँ कार्यक्रम डबली सुन्दै हुनुहुन्छ। हामी कार्यक्रम डबलीको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रमको अन्त्य अन्त्यमा म सरलाई चाहिँ मैले त्यस्तो सोध्न छुटाएको र सरले चाहिँ यो कुरा सोधेको भए हुन्थ्यो भने त्यस्तो केही छ भने चाहिँ आम श्रोतामा तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ।
धन्यवाद। हाम्रो यस अपाङ्ग नवजीवन केन्द्र बाके भनौँ हाम्रो 2055 सालमा स्थापना भएर अहिलेसम्म हाम्रो 25-26 वर्षको हाराहारीमा हामीले काम गरिरहेको अवस्था पनि छ। यस संस्थाले विगतका दिनदेखि अहिलेसम्म हाम्रो अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न पटक पटक विभिन्न ठाउँमा सेवा सुविधाहरू विभिन्न सहयोगहरू गर्दै आइरहेको अवस्था पनि छ। र अहिलेको अवस्थामा हाम्रो अपाङ्ग परिचय पत्र वितरण समिति, हाम्रो अपाङ्ग समन्वय समिति पनि छ। यस समितिमा आएर अपाङ्ग परिचय पत्र पनि बनाउनको लागि हामीले अनुरोध पनि गर्दछौँ। र अब कतिपय व्यक्तिहरूलाई जानकारी नभएको पनि हुनसक्छ। अपाङ्ग परिचय पत्र बनाउँदाखेरि बनाउनको लागि उसको अवस्था पहिचान हुने किसिमको डाक्टरको रिपोर्ट आवश्यक पर्छ। र यसै गरी उहाँहरूको स्थानीय तहभित्र बस्ने एउटा अपाङ्ग परिचय के अरे जन्मदर्ता अथवा नागरिकताको प्रतिलिपि होइन फोटोकपी, जस्तै उहाँहरूको दुई प्रति फोटो, उहाँको बाहिरबाट आएको अवस्थामा हुनुहुन्छ भने उहाँको बसाइसराईको आवश्यक कागज पनि आवश्यकता पर्छ र उहाँको वडाको सिफारिससहित उहाँहरू प्रत्येक महिनाको 25 गते अपाङ्ग समन्वय समितिको मिटिङमा अब यो महिला बालबालिका शाखामा आएर परिचयपत्र बनाउनको लागि पनि अनुरोध पनि गर्न चाहन्छु।
आदरणीय श्रोतावृन्द, यति बेला तपाईँ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको तरङ्गमा कार्यक्रम डबली सुन्दै हुनुहुन्छ। आज हामीसँग कार्यक्रम डबलीमा अपाङ्ग नवजीवन केन्द्र कोहलपुर बाँकेका अध्यक्ष जङ्गबहादुर डाँगी हुनुहुन्थ्यो। आफ्नो कार्यव्यस्तताको बावजुद पनि सरले हामीलाई समय दिनुभएकोमा सरलाई विशेष धन्यवाद दिँदै, प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्र शिवानी विकलाई पनि विशेष धन्यवाद दिँदै म सरला सुबेदी पनि कार्यक्रम डबलीबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।